यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ issue of shares pro rata base। यसको पार्ट 1 बनाएको छु, पार्ट 2 बनाएको छु, पार्ट 3 बनाएको छु, पार्ट 4 बनाएको छु, यो पार्ट 5 बन्दैछ। त्यही भएर भिडियोलाई स्किप नगरेर राम्रोसँग हेर्नुहोला। र एउटा दीपमाला पब्लिकेसनको कति नम्बरको छ हिसाब? एलटिपी 5 को हिसाब बनाउँछु, जसमा प्रोराटा बेस पनि छ र एरियर्स पनि दिएको हुन्छ। विद्यार्थीले सबभन्दा गाह्रो लाग्नु भनेको यस्तै हिसाब हुन्छ, कुन जहाँ प्रोराटा हुन्छ र कल्स इन एरियर्स हुन्छ, ठिक छ। त सबभन्दा पहिला हामीलाई टेबल कोर्नुपर्छ। के कोर्नुपर्छ? टेबल। टिपी कति छ यो? 5। यो कति छ? एलटिपी 5। कुन पब्लिकेसनको बुक छ यो? दीपमाला पब्लिकेसन। कुन पब्लिकेसनको? दीपमाला पब्लिकेसनको। हामीलाई बुझ्नुपर्छ र गर्नुपर्छ के, त्यो सब यही फर्मेटैबाट हो। जुन विद्यार्थीले यो फर्मेट बुझ्यो त्यसको लागि यो खेलौना चाहिँ हिसाब कुनै खास छैन। त्यही भएर ध्यान दिएर हेर्नु र बुझ्नु। यहाँ म लेख पनि दिन्छु कि के के मेन्सन छ क्वेसनमा, ठिक छ। ल, यहाँ म लेखिदिन्छु यो साइड के भन्छ एप्लिकेसन मनी रिसिभ। यहाँ के लेखिदिन्छु? एप्लिकेसन रिसिभ्ड लेखिदिन्छु। के लेखिदिन्छु? रिसिभ्ड लेखिदिन्छु। यो साइड के लेखिदिन्छु? Share allotted. Table बुझेपछि पुरै बुझिहाल्छु। एप्लिकेसन कति रिसिभ्ड भएछ त्यो माथि लेखिदिने। कति भएछ? 22,000। कति भएको छ एप्लिकेसन रिसिभ्ड? 22,000। अब एलोटेडमा कुन एमाउन्ट लेख्ने त? जहिले पनि एलोटेडमा इस्युड कति भएको छ त? इस्युड कति भएको छ? 15,000। यति बुझ्यौ? ध्यान दिने, जहिले पनि एप्लिकेसन मनी रिसिभ्ड भएको हुन्छ नि, तिम्रो क्वेसनमा दिएको हुन्छ, त्यो यहाँ लेख्ने र सेयर एलोटेड यहाँ लेख्ने। बुकमा लेखाएको हुन्छ यो, त्योले बुकबाट म हेरिरहेछु, यहाँ सारिरहेछु र त्यही सम्झाउँछु, ठिक छ। ल, अब ध्यान दिने, यहाँ ग्रुप छुट्याइदिएछ। के छुट्याइदिएछ? ग्रुप 1 भनिदिन्छु म, ग्रुप 2 भनिदिन्छु र ग्रुप 3 भनिदिन्छु। ल, ग्रुप ए मा के भनेछ कि 2000 को सेयरमा, कतिको सेयरमा? 2000 को सेयरमा कति सेयर परेछ र त नील लेखेछ। के लेखेको छ? नील। 2000 को सेयरमा के छ? नील छ। यानि कि जसले 2000 को सेयर वालामा एप्लाई गरेको थियो उसलाई एउटा पनि सेयर परेन, ठिक छ। त्यसपछि 5000 को सेयर, ध्यान दिने, कति हजारको सेयर? 5000 को सेयरमा कति सेयर आएको छ त? यहाँ लेखेछ फुल, के लेखेछ? फुल। यानि कि 5000 को सेयरमा 5000 पाएको छ, बुझिरहेछौ? त्यसपछि नेक्स्ट 15,000 को सेयरमा के भनेछ? 15,000 को सेयरमा भनिदिएछ प्रोराटा। प्रोराटाको मतलब जे बाँकी रहेको छ। प्रोराटाको मतलब के हुन्छ? जे बाँकी रहन्छ। अब कसरी बुझ्ने कि अब भइहाल्यो यो त? कसरी बुझ्ने? 2000, 5000, 15,000 जोड्छु त कति हुन्छ? 22,000 हुन्छ। 15,000, 5000, 20,000, 2000, 22,000। यसको मतलब यो साइड ठिक छ। अब यो साइड पनि कति आउनु पर्यो? 15,000। त्यसको मतलब 5000 यहाँ छ, फुल लेखेको छ, त्यसको मतलब यो साइड कति छ? 5000। अब प्रोराटा छ, यहाँ कति छ? त्यही भनेको छ। अब 5000 छ त 15,000बाट 5000 गयो त कति बाँकी रह्यो? कुरा बुझ्यौ? ल, यो पहिला हामीलाई गरिलिनु छ, ठिक छ। अब suggested against the sum due on allotment, Miss Julie who belong to group C and was allotted 200 shares failed to pay allotment and call money. जो ग्रुप 2 मा पर्छ उसलाई 200 को सेयर परेको थियो, तर त्यो मान्छेले एप्लिकेसनको पैसा तिर्यो, तर न त एलोटमेन्टको पैसा तिर्यो न त फाइनल कलको पैसा तिर्यो। त्यसको मतलब त्यो के भइहाल्यो? कल्स इन एरियर्स। यहाँ भनिदिएको छ, जुली छ त्यो ग्रुप बीमा बीको पैसा तिरेको छैन। यति कुरा बुझ्यो? अब हामीलाई सिम्पल कन्सेप्टमा हेर्नु छ, जे जे यहाँ लेखेछ त्यो त्यो लेखिदिनु। ल, यहाँ कति लेखेछ? 2000। त यहाँ के लेखेछ? एप्लिकेसन मनी रिसिभ्ड। के लेखेछ? Application money received. त यो 2000 म यहाँबाट फोटोकपी गर्छु, इन्टु गरिदिन्छु। अब यो कति लिएर इन्टु गर्ने त? एप्लिकेसनको रेट दिने त कति रुपियाँ दिएछ? 3 रुपियाँ दिएछ। कति रुपियाँ दिएको छ? 3 रुपियाँ दियो, 6000 दिएको छ। निल भनेको छ त यहाँ केही हुन्छ? हुन्छ केही? हुँदैन। अब यो कति छ? 6000 को सेयर। अब यो 6000 डाइरेक्ट एक्सेसमा गइहाल्छ। कहाँ गइहाल्छ यो? एक्सेसमा। कति अमाउन्ट?
6000। अब यो फेरि 6000 यहाँ हुन्छ? हुँदैन। किन हुँदैन? किनकि यहाँ सेयर एलोटेडमा एमाउन्टै छैन, ठिक छ? त्यसपछि फर्स्टमा हुन्छ? हुँदैन। डाइरेक्ट यो निलवाला एमाउन्ट कहाँ लेखिदिने? ब्याङ्कमा लेखिदिन्छु। कहाँ लेखिदिन्छौ? यानि कि रिफन्डमा। रिफन्डको मतलब ब्याङ्क हुन्छ। के हुन्छ? ब्याङ्क हुन्छ। म बुझ्नलाई यसलाई के गरिदिन्छु? क्लोज गरिदिन्छु। कुरा बुझ्यो? अब आउने ग्रुप टूमा। ग्रुप टूमा कति छ? 5000। यहाँ सेम टु सेम हेर्ने र लेख्ने। लेख्न सक्छु नि हेरेर हेरेर। यहाँ हेर्ने, यहाँ लेखिदिने। त 5000 इन्टु एप्लिकेसनको रेट कति हुन्छ? 3 रुपियाँ। त यो कति भइहाल्छ? 15,000। कति भइहाल्छ यो? 15,000। अब यो साइड कति दिएछ? फुल। यसको मतलब यहाँ पनि कति हुन्छ? 5000। 5000 इन्टु कति हुन्छ? 3। यो पनि कति भइहाल्छ? 15,000। यहाँ कुनै दिक्कत छ? अब यो 15,000बाट यो 15,000 घटाउ, घटाउँछु त कति भइहाल्छ? जिरो। यसको मतलब यहाँ पनि केही हुँदैन। यति कुरा बुझ्यो? अब नेक्स्ट
त्यो जिरो राम्रो लाग्दैन।
अब के गर्ने? ग्रुप थ्रीमा आउने। यहाँ कति दिएको छ? 15,000।
15,000।
15,000 एप्लिकेसनको रेट लिने। कति रुपियाँ दिएछ? 3 रुपियाँ। त यो कति भइहाल्छ? यो कति भइहाल्छ? 45,000। अब यहाँ ध्यान दिने, प्रोराटा भनेको छ त यहाँ कति आएको छ? 10,000। त यो 10,000 के गर्ने? यहाँ लेखिदिने।
30,000।
10,000 इन्टु कति भइहाल्छ? 3, 30,000। अब 45,000बाट 10,000 लेस गर्छु त कति हुन्छ?
30,000 लेस गर्नु।
त कति हुन्छ यो? यति बुझ्यो? 15,000। अब ध्यान दिने, अब यो 15,000 कहाँ कहाँ जान्छ, यो कसरी बुझ्ने त? ध्यान दिने। सबभन्दा पहिला अब केमा आउने? एप्लिकेसन, एलोटमेन्ट, फर्स्ट कल। त पहिला एलोटमेन्टमा दिने। त एलोटमेन्टको रेट कति छ? 4 रुपियाँ। कति रेट छ?
4 रुपियाँ।
अब यो 10,000 छ नि, त 10,000 छ नि, त 10,000 इन्टु 4, एलोटमेन्टको रेट लिएर इन्टु गर्ने त कति भइहाल्छ यो? 40,000। कति भइहाल्छ? 40,000। म यो अर्को भिडियोमा पनि सिकाएको छु। अब ध्यान दिनु, यो 15,000 रुपियाँ कम छ कि यो 40,000 रुपियाँ कम छ? जुन कम हुन्छ त्यो यहाँ लेख्ने। 15,000 कम छ यहाँ कति लेखाइहाल्छ? 15। यहाँ केही हुँदैन। यहाँ यति कुरा बुझ्यो? कन्सेप्ट बुझ्यो पुरा? ल, भेरी गुड। अब हामीलाई केही गर्नु छैन, टोटल गरिदियो। के गरिदिन्छौ? टोटल। यसको टोटल कति भइहाल्छ?
6,000।
यसको टोटल जिरो भइहाल्छ। यसको टोटल कति भइहाल्छ?
15,000।
15,000। यसको टोटल कति भइहाल्छ?
21,000।
यसको टोटल कति भइहाल्छ?
45,000।
यसको टोटल कति भइहाल्छ?
15 6 21, 15, 66,000।
यसको 66,000। टोटल त गर्न आउँछ नि, यस्तो गरिदिने। कुरा बुझ्यो? पुरै कन्सेप्ट क्लियर छ? कुनै कन्फ्युजन छैन? अब के गर्ने? हामीले यसलाई मेटाउनु पर्छ। के गर्नुपर्छ? मेटाउनु पर्छ र वान बाई वान गर्ने। कन्फ्युजन छ त सोध। जर्नल इन्ट्रिज बनाउनु छ। अब के गर्नु छ? जर्नल टेबल भयो, अब के बनाउनु छ? जर्नल इन्ट्रिज। त ध्यान दिने, स्टेप बाई स्टेप ध्यान दिने, हताश हुनु छैन। 1 नम्बर लेख्छौ। के लेख्छौ? 1 नम्बर। 1 नम्बरमा के गर्ने? ब्याङ्क एकाउन्ट डिआर। के लेख्छौ? Bank account debit. कति लेख्ने त? डाइरेक्ट इन्टु गर्ने। 22। रिसिप्ट कति गर्यो? एप्लिकेसन कति रिसिभ गरेको छ? 22,000। 22,000 इन्टु एप्लिकेसनको रेट लिने। कति लिन्छौ? 3। त कति भइहाल्छ यो? 66,000 हुन्छ। टु के गरिदिन्छौ? Share application account. यतिमा त डाउट छैन, कुनै दिक्कत छैन? कुनै दिक्कत छैन नि? Very good. अब 2 नम्बरमा आउने। 2 नम्बरमा यो सेयर एप्लिकेसन छ नि, यसलाई माथि गरिदिने। के गरिदिने?
डेबिट।
सेयर एप्लिकेसन एकाउन्ट के भइहाल्छ? डिआर। कति दिएछ?
66,000।
66,000। यस्तो गरिदिने, ठिक छ। अब हाम्रो मेन फेज आउँछ। यसलाई लेख्ने टु। के लेख्छौ? टु सेयर क्यापिटल। के लेख्ने? Share capital. त्यसपछि के लेख्ने? टु। अब ध्यान दिने, अब यहाँ के के हुन्छ त? यहाँ छ नि, एलोटमेन्ट दिएछ, फर्स्ट कल दिएछ, रिफन्ड दिएछ। यो तिनटैमा एमाउन्ट हुन्छ त यहाँ तिनटै इन्ट्री हुन्छ।
फाइनल टोटल हुन्छ त्यो माथि।
हो, त्यो जे टोटल हुन्छ नि त्यो लेख्नु छ हामीले 15,000। त यहाँ के लेखिदिने? सेयर
एलोटमेन्ट।
एलोटमेन्ट एकाउन्ट। अब एलोटमेन्टको टोटल कति दिएछ?
15,000।
15,000। यहाँबाट कपी गर्ने, यहाँ पेस्ट गरिदिने। के गरिदिन्छौ? कपी गर्ने, पेस्ट गरिदिने, ठिक छ। अब यहाँ फर्स्ट एन्ड फाइनल कल यहाँ लेख्ने, नलेख्ने? किन नलेख्ने? किनकि यहाँ एमाउन्टै छैन। भेरी गुड, बुझ्यो?
अब यहाँ हेर, रिफन्डको मतलब हुन्छ ब्याङ्क वापस गरिदियो। रिफन्डमा एमाउन्ट दिएको हुन्छ त यहाँ के लेखिदिने?
Account.
To bank account. अब टु ब्याङ्क एकाउन्टमा कति दिएछ? 6000। यति कुरा बुझ्यो? कुनै डाउट छ? अब ध्यान दिनु, 6000 दिने। अब के गर्नु छ? यसमा कति हुन्छ?
ब्यालेन्सिङ गर्दा।
ब्यालेन्सिङ कति भइहाल्छ यो?
45,000।
45,000। यो कति भइहाल्छ? यो गाह्रो लाग्छ त के भन्छ, कति रेट दिएछ? 15,000 इन्टु जति दिएछ नि, तिन लिएर गरिदिने।
पुगिहाल्छ 45, 15 त्यो 45।
45,000 कसरी भयो? 15,000 र 6,000 कति हुन्छ? 21,000। 21,000बाट 66,000 घटाउँछु त कति हुन्छ? कुरा बुझ्यो? हो, त्यही भएर भन्छ के सर म यो च्याप्टर पढिलिएछु।
ब्यालेन्सिङ।
हे बक्लो बा,
यो च्याप्टरमा छ।
यो एलोटमेन्ट छैन, छ कि छैन यो टेबल? छैन छैन भन्छ खालि।
ध्यान दिएको।
ध्यान छैन छैन किन भन्छ र पुलिसै समात लिन्छ यस्तोमा। कुनै ठाउँमा भन्छु छैन छैन त
त्यस्तो क्लासको बाहिर भन्नु।
पुलिसै समात लिन्छ, हत्कडी लगाइदिन्छ, कहाँबाट कहाँ लगेर भागिहाल्छ। बुझ्यो? ध्यान दिएर हेर्नु छ। ल केही छैन, टेन्सन लिनु छैन, यस्तै हो। अब यहाँ ध्यान दियो। अब यो भयो। अब हामी के को एन्ट्री गर्छौँ?
Share allotment account debit.
Share allotment. के गर्छौँ?
Share allotment account debit
Share allotment account debit to share
to share capital.
capital. अब राम्रोसँग ध्यान दियो। अब यहाँ के गर्नु छ हामीलाई? यहाँ कति थियो? 22,000। तर यहाँ त्यो नगर्ने, यहाँ इस्युड वाला प्राइस लिने। कति दिएछ?
15 into
15,000 गर्ने। यहाँ कति गरिदिन्छौ?
15 into 4।
15,000 into 4। यो कति भइहाल्छ?
4 रुपियाँ चाहिँ कति रुपियाँ?
15 चौका कति हुन्छ?
60,000।
60,000।
त्यो 4 रुपियाँ चाहिँ कति रुपियाँ?
म पनि हेरेन कति, 4 रुपियाँ छ। यहाँ पनि कति हुन्छ?
60,000।
यतिसम्म कम्प्लिट छ कन्सेप्ट, कुनै दिक्कत छैन, हताश हुनु छैन। म यो प्रत्येक कुरा सधैँ क्लासमा भन्छु। यो भयो। अब कति नम्बरमा आउने? 4 नम्बरमा। कति नम्बरमा आउँछौ?
4।
अब 4 नम्बरमा आउने, पुरै ध्यान दिएर हेर्ने। अब के गर्नु छ हामीलाई?
Bank
bank account गर्नु छ डिआर। यहाँ के लेखिदिन्छौ?
account debit.
Bank account debit. के गरिदिन्छौ?
Bank account debit.
Bank account debit. यहाँ ध्यान दिने, सेयर एलोटमेन्टमा कति एमाउन्ट आएछ?
60,000।
यहाँ कति लेखिदिन्छौ?
Sir गल्ती
हेर न, पहिला ध्यान दिनु, म भन्छु त्यो कुरा। यहाँ कति दिएछ? पुरै एक्सप्लेन स्टेप बाई स्टेप, हतार गर्छु त दिक्कत हुन्छ, बुझ्यो नि? ब्याङ्क एकाउन्ट डिआरमा सबभन्दा पहिला के गरिदिने? 60,000 लेखिदिने। यति त लेख्न सक्छौ नि। यहाँबाट हेर्ने, कपी गर्ने, यहाँ पेस्ट गरिदिने। तिमी पनि गरिदिने पेस्ट। अब यहाँ के गर्नु छ?
गल्ती।
अब पहिला कल्स छोड। अब मेन हामीलाई के गर्नु छ? पहिला यो एमाउन्ट क्यालकुलेसन गरिदिने। अब यहाँ सेयर एलोटमेन्ट आएछ 2 नम्बरमा, हेर त कति आएछ?
15।
15,000। त यो हामीलाई माइनस गर्नुपर्छ। के गर्नुपर्छ? 15,000। यति बुझ्यो? अब अहिले यतिसम्म बुझेछौ। अब क्वेसनमा के भनेको छ? क्वेसन पढ कि कल्स इन एरियर्स पनि छ। के कुन कुनमा छ एरियर्स? के भन्छ? एलोटमेन्टमा र कल मनीमा। के केमा छ? एलोटमेन्टमा र कल मनीमा। यसको मतलब calls in arrears account DR। ठिक छ। अब रेट कति दिएछ हेर त, 200 रुपियाँ दिएछ। कति दिएछ?
200 सेयरको।
यानि कि 200 सेयर दिएछ। अब इन्टु कति लिएर गर्ने त? विद्यार्थीले गल्ती के गर्छ? यहाँ 4 रुपियाँ हुन्छ, 4 लिएर गल्ती गरिदिन्छ त रङ भइहाल्छ।
4 र 3 7।
ध्यान दिने, विद्यार्थीले गल्ती के गरिदिन्छ? यहाँ 4 रुपियाँ हेर्छ,
4।
यो के हुन्छ? गल्ती हुन्छ। कसरी गर्नुपर्छ त? ध्यान दिने, कसरी गर्नुपर्छ। पहिला पुरै प्रोसेस लेखिदिन्छु, त्यसपछि टु के गर्छौँ हामी? सेयर एलोटमेन्ट। यतिसम्म। अब गर्ने कसरी? एलोटमेन्टको पैसा कसरी पत्ता लगाउने एरियर्सको? त ध्यान दिनु राम्रोसँग। ग्रुप 2 वालाले जुलीको थियो, उसले पैसा तिरेको छैन। अब ध्यान दिने, सबभन्दा पहिला एलोटमेन्ट कुनमा आएछ? एलोटमेन्टको टोटल 15,000 यहाँ आएछ, त जहाँबाट आएको छ डाइरेक्ट यहाँ आउने। यहाँ कति छ? 10,000। यहाँ 15,000को सेयरमा कति सेयर पाएछ? 10,000 पाएछ। त यहाँ म लेखिदिन्छु, के भन्छ, नोट लेखिदिन्छु। के लेखिदिन्छु? Working note. ल अब के गर्ने? यहाँ यो 10,000 छ नि, यहाँ लेखिदिन्छु म कल्स इन के लेखिदिन्छु? ल अब यहाँ के गर्ने? 1 नम्बर दिएर लेख्छु, 2 नम्बरको छ नि, ग्रुप 2 को छ नि, ग्रुप 2 को। अब हेर यहाँ कति हजार छ? 15,000। यहाँ कति हजार छ? 10,000। त यो 10,000 छ नि, यहाँ लेखिदिने। यहाँ कति लेखिदिन्छु? 10,000। इन्टु गरिदिने। अब इन्टु कति लिएर गर्छौ त? एलोटमेन्टको रेट कति दिएछ त यहाँ?
4 रुपियाँ।
4 रुपियाँ।
यहाँ कति गरिदिन्छु? गरिदिन्छु 4। यो 4 कहाँबाट आएको छ? यहाँ हेर, सेयर एलोटमेन्टको पैसा यो छ, 4 रुपियाँ छ यहाँ। यति बुझ्यो? माइनस गरिदिने, माइनस गरिदिने एक्सेस एलोटमेन्ट। एक्सेस एलोटमेन्ट हेर, त्यहाँ एलोटमेन्टमा कति रुपियाँ आएछ?
15,000।
15,000। यहाँ कति दिइहाल्छौ? यतिसम्म बुझ्यौ? डिभाइड दिइहाल्नु। अब डिभाइड जति छ नि यो 10,000, त्यो 10,000 लिएर डिभाइड दिइहाल्नु। यति कुरा बुझ्यौ? अब गर। अब 10,000 इन्टु 4 गर्छु त कति भइहाल्छ?
40,000।
40,000 माइनस 15,000 डिभाइड 10,000 गर त कति हुन्छ क्यालकुलेटरमा?
15,000। 2.5।
गरिदियो। 40,000 माइनस 15, 15,000मा यो 10 लिएर डिभाइड दियो, 10,000 लिएर सही सही गर्नु त गल्ती भइहाल्छ।
2.5।
2.5। त यो 2.5 के आयो? एरियर्सको रेट आयो। के आयो? 2.5 हो। यो के को रेट आयो?
एरियर।
हो, विद्यार्थीले गल्ती गर्छ के, यहाँ 4 रुपियाँ दिएछ नि, अब यो त यहाँ 4 लिएर गरिदिन्छु। 4 लिएर कुन कन्डिसनमा गरिदिन्छु?
यसरी नै निकाल्नु।
हो, 4 लिएर कुन कन्डिसनमा गर्छु? जब यसमा आउँदैन थियो एमाउन्ट पहिलाको सिस्टममा। यदि प्रोराटा बेसिस छ, एलोटमेन्टमा एक्सेस आएको छ र कल्स रेट पनि भनेको छ एलोटमेन्टमा, हामीलाई यसरी गर्नुपर्छ।
Allotted into allotted rate minus excess amount.
यो त्यति फर्मुलामा किन जाने, सिम्पल कन्सेप्ट छ।
होइन सर, त्यहाँ allotted छ जति।
त आफै तिमी फर्मुलामा कन्भर्ट गर्न सक्छौ। म केही नै हिसाब बनाउँछु नि त म फर्मुला टर्मुला लगाउँदिनँ।
होइन, आफ्नो दिमाग।
आफ्नो माइन्डले ट्रिक लगाउँछु त झन् राम्रो। त्यो बुझ्यो?
आफ्नो ठिक लाग्छ।
हो, त कति आयो? 2.5। त यहाँ इन्टु कति गरिदिन्छ? 2.5। यो कति भइहाल्छ?
लाग्छ 4।
कुरा बुझ्यो? 500। तिमी बुझ्यौ? क्यालकुलेसन बुझ्यो? यो कुन कन्डिसनमा गर्नुपर्छ? जब एरियर दिएको हुन्छ यसमा।
एरियर दिएको।
जस्तै यसमा पनि छ एरियर्स, यसमा इन्टु गर्नुपर्छ? गर्नु पर्दैन। यसमा जति रेट छ फर्स्ट कलको त्यति लिएर हामी गरिदिन्छौँ।
First call.
Final कलमा, किनकि यसमा एमाउन्टै आएको छैन नि, आउँछ तब हामी त्यो प्रोसेसमा जान्थ्यौँ।
यदि आयो भने त्यो 2.5 लेख्नु।
2.5 त्यसको पनि त्यस्तै।
त्यसकै।
त्यसको यही जस्तै यहाँ आएको 10,000 इन्टु यति या त्यसपछि रेट छ त्यति।
माइनस जति एक्सेस हुन्छ।
हो, जति हुन्छ रेट त्यति। कुरा बुझ्यो? ल, बुझ्यो यो कन्सेप्ट?
त्यो फर्स्ट एन्ड फाइनल कलको आयो भने त्यो 10 इन्टु त्यसको।
मानौ फर्स्ट एन्ड फाइनल कलमा एक्सेस आएछ, मानौ यहाँ 10,000 आएछ, कति आएछ? मानौ 20,000 आएछ, त के गरिदिन्छु? 10,000 इन्टु रेट लिन्छु के को? फर्स्ट एन्ड फाइनल कलको।
त्यसको पनि 3 छ।
त 3 छ, यो रेट लिन्छु, माइनस यो गरिदिन्छु, डिभाइडेड फेरि 10,000 गरिदिन्छु। कन्सेप्ट बुझ्यो पुरै? तिमी बुझ्यो? यो माइन्डमा सेट गर्नु छ, बुझ्यो? फोटो लिन्छु त लिइहाल यसको, किनकि यो मेटाइदिन्छु म। ल, अब हामी के गर्ने? यसको भयो, यो बुझ्यो राम्रोसँग? 5 नम्बरमा आउने। कति नम्बरमा आउँछौ? 5 नम्बरमा। 5 नम्बरमा आउनु पहिला यो गर न पहिला, ठिक छ। अब के गरिदिनु? 60,000 माइनस 15,000 माइनस कति? 500। ले गर्दा माइनस कति भइहाल्छ?
60,000, 45,000, 44,500।
कति भयो यो?
44,500।
44,500। अब यहाँ दुवैले जोडेर लेख्दै कति भइहाल्छ? यो कुरा बुझ्यो? ल, अब कति नम्बरमा आउँछ हामी? 5 नम्बरमा। त 5 नम्बरमा के भइहाल्छ? सेयर फर्स्ट एन्ड
यसमा के कमन आयो भने 15,000 इन्टु 3 गर्छ भने 45,000, त्यस्तो पनि आउँछ।
त्यो पनि आउँछ। ल, यो बुझ्यो? यो गरिदिने। अब यसमा इन्टु गर्नु छ त कति रुपियाँले इन्टु गर्छौ? रेट कति चलिरहेछ? ध्यान दिऊ, 15,000 छ नि यो।
15,000 इन्टु 3।
15,000 इन्टु 3, 3 रुपियाँ दिएछ।
40,000।
3 रुपियाँ। 15 तिया कति भइहाल्छ यो?
45,000।
45,000। टु के लेखिदिन्छौ?
Calls in arrear.
To share capital.
ब्याङ्कसँग।
कति भइहाल्छ यो? यति बुझ्यौ राम्रोसँग? ल, अब आउने 6 नम्बरमा। यो छ धेरै मेन, किनकि यसमा एरियर्स आएछ। एरियर्स कति रुपियाँ छ? 200 रुपियाँ छ। ध्यान दिने, यहाँ के लेख्ने फर्स्टमा? ब्याङ्क एकाउन्ट डिआर। कति लेख्छौ? 45,000 कपी गर्ने या पेस्ट गरिदिने। माइनस, अब यहाँ एरियर दिएछ नि, कल्स इन
एरियर 200 इन्टु 3।
यहाँ 200 इन्टु 3। यहाँ किन त्यो फर्मुला लगाएन? किनकि यसमा एमाउन्ट आएको छैन, त्यही भएर। बुझ्यो? एक्सेस एमाउन्ट छैन, 3 दिने। यो कति भइहाल्छ? 3 दुना 600। यहाँ 600 माइनस गरिदिन्छु त कति भइहाल्छ?
44,400।
यो कति भइहाल्छ?
44,400।
44,400।
यहाँ के भइहाल्छ? Share
First and final call.
First and
Final call.
Final call account कति?
45।
45, 44। गुड। यो के छ? कन्सेप्ट। यदि विद्यार्थीले यो सबै स्टेप बाई स्टेप बुझ्छ नि त मलाई लाग्दैन कि कुनै समस्या हुन्छ। हुन्छ? हुँदैन।
अच्छा, यसमा प्रिमियमहरू हुँदैन?
हुन्छ कि यस्तो कुनै असर पर्दैन, प्रिमियमको जे छ त्यही गर्ने।
प्रिमियमको केही असर पर्दैन? Settlement rate भयो।
जहिले पनि हामीलाई एलोटमेन्टको रेट लिन्छ, प्रिमियम होस्, Discount होस्, केही होस्, मात्रै एलोटमेन्टको रेट लिने, बुझ्यो?
Calls in arrear। सर, खालि के भन्छ, कल्स इन एरियरको मात्र निकाल्न यस, होइन त बाँकीको कल्स इन एडभान्स पनि आयो भने?
कल्स इन एडभान्सको त निकाल्नु पर्दैन। यस्तो कल्स इन एडभान्समा गर्नु त्यस्तो जे प्रोसेस सिकेछौ त्यही मात्र। यो कुन कन्डिसनमा गर्नुपर्छ? कल्स इन एरियर। किन हामी गर्छौँ? किनकि त्यो मान्छेले पैसा बुराइलिएको हुन्छ, त्यही भएर दिएको हुँदैन, त्यही भएर। कुरा बुझ्यो? त्यही भएर राम्रोसँग बुझ, समझ अनि गर, पछि लिनु अब।
6 नम्बरको।
कुरा बुझ्यो? केही छ डाउट तिमीलाई? डाउट नगर्ने, टेन्सन लिनु छैन, राम्रोसँग बुझ्नु छ। कुनै पनि हिसाब होस्, तर विद्यार्थीलाई सबभन्दा ठुलो कुरा के हुनुपर्छ? विद्यार्थीमा ध्यान दिनुपर्छ। अहिलेको जति पनि विद्यार्थी छ ध्यानै दिँदैन, यताउतिमा व्यस्त हुन्छ, फल्ना चिल्लामा व्यस्त हुन्छ, कसरी प्रगति गर्छ? आमा बुवा त्यहाँ सोचिरहेको छ कि मेरो छोरा खुब पढिरहेको छ, खुब लेखिरहेको छ, खुब मेहनत गरिरहेको छ, तर यहाँ छोराछोरी आएर पढ्छ लेख्छ, केटासँग केटीसँग फल्ना चिल्ला कति बिजी हुन्छ। त्यही भएर अहिलेको जीवन हाम्रो धेरै तप गर्छौ नि मान्छेको जीवन पाउँछौ। अहिले सबै थोक बिर्सिहाल, माइन्डमा यो मात्रै राख कि मलाई पढ्नु छ, अरू केही नसोच, खालि मलाई पढ्नु छ, जसरी हुन्छ म पढेर छोड्छु, दुनियाँको कुनै कोनामा गए पनि म त्यहाँ पढ्छु। तिमी त खुसनसिब छौ कि जनकपुरमा आएर यहाँ यति खुसियाली जीवनमा पढिरहेछौ, अब के चाहियो? ध्यानै दिँदैन। ल, आजको लागि यति नै।